हेलो साथीहरू, welcome to my channel. पुनः हामी नयाँ भिडियो लिएर आइसकेका छौँ र तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ, लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गरेर हामीलाई अलि हौसला दिन भने नबिर्सिनु होला भन्दै आज लागौँ नयाँ भिडियोको टपिकतर्फ। र आजको टपिक रहेको छ थुक्चङ र इयु। थुक्चङ विशेषता, इयु कारण। र थुक्चङ भर्सेस इयुको बारेमा चाहिँ आज हामी हेर्दैछौँ। र थुक्चङ विशेषता कस्तो अवस्थामा लाग्छ र इयु कारण कस्तो अवस्थामा लाग्छ भन्ने कुरा हामी हेर्नेछौँ। र सुरु गरौँ भिडियोलाई र सबैभन्दा सुरुमा हेरौँ थुक्चङ। थुक्चङ भनेको चाहिँ विशेषता। यो विशेषता भन्ने शब्द चाहिँ कस्तो अवस्थामा लाग्छ भन्ने कुरा हामी हेर्छौँ एक्जाम्पल सहित। कुनै पनि कुरा विशेष हुनुमा, कुनै पनि चिज वस्तु कुरा विशेष हुनुमा उसको बारेमा थप चिनाउने अरू कुराहरू, कुनै पनि कुरा चाहिँ विशेष हुनुमा चाहिँ उसको बारेमा चिनाउने अरू कुराहरू जस्तै आकार, प्रकार, गुण, विशेषता हुन्छ नि। आकार, प्रकार, गुण, विशेषता कुनै प्रसङ्ग जोडेर विशेष चिनाउने कुरा गर्छ भने थुक्चङ हुन्छ। बुझ्नुभयो? कुनै पनि कुराहरू विशेष हुनुमा उसको बारेमा थप चिनाउने अरू कुराहरू जस्तै आकार, प्रकार, गुण, विशेषता कुनै प्रसङ्ग उठेर चाहिँ विशेष चिनाउने कुरा गर्छ भने थुक्चङ हुन्छ। अब यो चाहिँ के हो त, कसरी हुन्छ भन्ने कुरा हामी फोगी एक्जाम्पल हेरौँ। जस्तै एक्जाम्पलको लागि मसँग एउटा सेन्ट छ, यसको विभिन्न मोडल छ। सेन्ट त अब विभिन्न किसिमका हुन्छन्, विभिन्न फ्लेभरहरू पनि हुन्छन् हैन। यो एकपटक लगाएपछि 2देखि 4 दिन काम गर्छ। जस्तै एउटा सेन्ट भयो, त्यसको विभिन्न मोडल छ, त्यसको विभिन्न चाहिँ तपाईँको फ्लेभरहरू छ र यो एकचोटि लगायो भने 2-4 दिनसम्म काम गर्छ, यो सेन्ट चाहिँ जाँदैन र मलाई जहीँ पनि बोकेर लग्न सकिन्छ र यसलाई जहीँ पनि बोकेर लग्न सकिन्छ, मलाई पनि कम्फर्टेबल हुन्छ भनेर विशेषता जनाउनु चिनाइएमा थुक्चङ हो। अब बुझ्नुभयो होला। कुनै पनि एउटा वस्तु भयो, सेन्ट भयो, जस्तो मोबाइलै भयो होइन, मोबाइल चाहिँ जस्तो आइफोन जस्तो मसँग एउटा आइफोनको सेट छ, आइफोनको सेट चाहिँ क्यामेरा पनि राम्रो छ, यसले राम्रो फोटो पनि खिच्छ, जहाँ बोकेर हिँड्न पनि राम्रो हुन्छ, मान्छेले देख्दा पनि यो चाहिँ ब्रान्डेड हुन्छ, अझ राम्रो हुन्छ, यो चलाएपछि मान्छेलाई ब्रान्डेड देखिन्छ र यसबाट चाहिँ फोटो भिडियो सुट गर्न चाहिँ एकदमै राम्रो हुन्छ, कम्फर्टेबल हुन्छ भन्ने टाइपको भन्यो भने यो चाहिँ थुक्चङ हो। त्यसको जस्तै एउटा मोबाइल भयो, मोबाइलको बारेमा गुण, उसको विशेषता, उसको साइज, उसले गर्ने कामको विषयमा चाहिँ सबै कुराहरू वर्णन गरेको छ नि त। एउटा चिजको चाहिँ टोटल्ली रूपमा तपाईँको डिस्क्राइब गरेको छ। त्यो हुँदा चाहिँ तपाईँको यो थुक्चङ हुन्छ है, विशेषता हुन्छ थुक्चङ। थुक्चङ हुनको लागि के हुनु पर्दो रहेछ त? वस्तुको बारेमा आकार, प्रकार, गुण, विशेषता सबै बताएको छ भने त्यो कस्तो वस्तु हो, त्यसले के काम गर्छ, त्यसको फाइदा के छ, त्यो लियो भने के हुन्छ, त्यसले कस्तो कस्तो सहजता हुन्छ भन्ने कुराहरू पुरै बताएको छ भने चाहिँ थुक्चङ लाग्छ तपाईँको। यसरी बुझ्नुहोस् है। थुक्चङको विषयमा त तपाईँहरू क्लियर हुनुभयो होला। अब हामी अर्को हेरौँ इयु। इयु भनेको चाहिँ कारण। अब कारण चाहिँ कस्तो अवस्थामा लाग्छ भन्ने कुरा हामी हेरौँ। कुनै कुराहरू विशेष हुनुमा त्यसबाट हामीले के फाइदा पाउँछौँ वा उक्त कुराहरूबाट हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू थाहा हुन्छ भने इयु हुन्छ। बुझ्नुभयो? इयु कारण भनेको चाहिँ कुनै पनि कुराहरू विशेष हुनुमा त्यसबाट हामीले के फाइदा पाउँछौँ हामीले चाहिँ है। थुक्चङमा चाहिँ के थियो, एउटा वस्तुको बारेमा टोटल्ली डिस्क्राइब गरेको थियो होइन, त्यसको विशेषता के हो होइन, त्यसको आकार, प्रकार, गुण, विशेषता सबै कुरा गरेको थियो भने इयुमा चाहिँ तपाईँको त्यो विशेष हुनु त विशेष छ नै, त्यसबाट चाहिँ हामीलाई के फाइदा हुन्छ, उक्त कुराहरूबाट हामीले के के गर्न सक्छौँ भन्ने कुरा खुलाएको छ भने चाहिँ इयु भन्ने हुन्छ है। यसको इक्जाम्पल हेरौँ। मसँग सेन्ट छ, त्यो लगायो भने गन्ध होइन भाग्न सक्छ, दुर्गन्ध हटाउँछ होइन। अब के भयो त यो चाहिँ, जस्तै मैले अघि भने तपाईँले आइफोनको बारेमा भने होइन, माथि आइफोनबाट चाहिँ फोटो खिच्दा यस्तो आउँछ उस्तो आउँछ, आइफोनको क्वालिटीको बारेमा कुरा गरिएको थियो, आइफोनको विशेषताको बारेमा कुरा गरिएको थियो, आइफोनको गुणको बारेमा कुरा गरिएको थियो भने आइफोन बोक्यो भने चाहिँ आइफोनमा कसैले ह्याक गर्न सक्दैन, आइफोनबाट डाटाबेसहरू हाम्रो चाहिँ कसैले पनि चोरेर लान सक्दैन भन्ने टाइपको भयो क्या यो चाहिँ। अघिको चाहिँ कस्तो थियो भने आइफोन यस्तो हुन्छ, आइफोनको क्यामेरा यस्तो हुन्छ, आइफोनले फोटो खिच्यो भने राम्रो आउँछ भन्ने आइफोनकै बारेमा चाहिँ डिस्क्राइब गरेको थियो भने अहिले चाहिँ आइफोन बोक्यो भने हामीलाई के फाइदा हुन्छ त हैन, हाम्रो डाटाबेसहरू चाहिँ सेफ्टी हुन्छ, कसैले चोरेर लान सक्दैन, कसैले ह्याक गर्नु सक्दैन भन्ने टाइपको चाहिँ भयो। र यही कुरामा माथि जुन सेन्टको एक्जाम्पल दिएको थिएँ, सेन्ट चाहिँ तपाईँको विभिन्न मोडलको छ, यसको चाहिँ विभिन्न फ्लेभरहरू छ, यो एकपटक लगाएपछि 4-5 दिन काम गर्छ, यसलाई जहाँ पनि बोकेर लग्न सकिन्छ भन्ने कुरा यसको विशेषताहरू थियो भने यहाँ चाहिँ के भयो त तपाईँको त्यो लायो भने चाहिँ आफूले युज गर्यो भने चाहिँ के गर्छ भन्ने कुरा बतायो युमा चाहिँ है। युमा चाहिँ त्यो लायो भने हामीलाई के के फाइदा हुन्छ भन्ने कुरा बतायो। मसँग सेन्ट छ, यो लगायो भने गन्ध भाग्छ, भाग्न सक्छ, दुर्गन्ध हटाउन सक्छ। यसले चाहिँ मेरो शरीरको गन्धहरूलाई फाल्ने भयो र यसले चाहिँ हामीलाई के फाइदा गर्ने भयो भन्दा गन्ध फाल्ने भयो, दुर्गन्ध हटाउने भयो र मिठो बास्ना आउँछ। यसमा चाहिँ फाइदाको कुरा गर्यो नि त, मेरो फाइदाको हो। यस्तो कन्डिसनमा चाहिँ इयु हुन्छ। जस्तो अर्को इक्जाम्पल हेरौँ, पोखरा गयो भने फेवाताल हेर्न पाउँछौ, डुङ्गा चढ्न, पर्यटकीय स्थलमा चाहिँ घुम्न खेल्न सक्छौँ, फोटो खिच्न सक्छौँ। यो चाहिँ के भयो भने पोखरा गयो भने मलाई के फाइदा हुन्छ त, यो कुरा भयो क्या हैन। पोखरा गयो भने चाहिँ मलाई के फाइदा हुन्छ भन्ने कुरा भयो क्या। अब यहाँ चाहिँ फेरि जस्तो तपाईँको थुक्चङ थियो, थुक्चङ ए तपाईँको यहाँ चाहिँ जुन थुक्चङ थियो, थुक्चङमा चाहिँ पोखराको विशेषताहरू बताउनु पर्यो भने चाहिँ पोखरा चाहिँ कस्तो छ त भन्दा पोखरामा चाहिँ फेवाताल छ, पोखराको यस्तो स्वास्थ्य, पोखराको हावापानी चाहिँ स्वस्थ छ हैन, पोखरामा चाहिँ पर्यटकहरू धेरै आउँछन्, पोखरा यस्तो ठाउँ हो, पोखराको यस्तो यस्तो घुम्ने ठाउँ छ भनौँ भने चाहिँ थुक्चङ हुन्छ हैन, थुक्चङ हुन्छ। अब तपाईँको पोखरा गयो भने चाहिँ हामीलाई के के फाइदा हुन्छ, हामी के के गर्न सक्छौँ भन्ने कुरा भयो भने चाहिँ फेरि इयु हुन्छ है। यसरी बुझ्नुहोस्, क्लियर हुनुहोस्। पोखरा गयो भने फेवाताल हेर्न पाउँछौँ, डुङ्गा चढ्न पाउँछौँ, पर्यटक स्थल घुम्न पाउँछौँ, खेल्न पाउँछौँ, फोटो खिच्न सक्छौँ, यस्ता खालको कुरा चाहिँ फेरि इयु भयो है। कुनै पनि कुराको प्रसङ्गमा के गर्न सक्छौँ र गर्न सहज हुन्छ भन्दा चाहिँ इयु हुन्छ। मैले भने नि के गर्न सक्छौँ, के गर्दा के फाइदा हुन्छ, त्यहाँ गएर हामीले के के कुरा जान्दछौँ भन्ने कुरा खुलाएको छ भने चाहिँ इयु हुन्छ। तर त्यो ठाउँमा के के छ, कस्तो छ, त्यो ठाउँ कस्तो हो, त्यो ठाउँमा पर्यटकहरू कति आउँछन् के भन्ने कुरा जनायो भने चाहिँ थुक्चङ हो। र साथीहरू, यो टपिकको विषयमा पनि क्लियरली बुझ्नुभयो होला भन्ने आशा गरेको छु। थुक्चङ र इयुको हैन, र थुक्चङ र इयुको फरक के हो त भन्दाखेरि एकचोटि हामी क्लियरली सरस्वती हेऱ्यौँ। कुनै पनि वस्तु कुराहरूको चाहिँ तपाईँको बारेमा चाहिँ आकार प्रकार गुण विशेषता त्यसको बारेमा चाहिँ कुनै पनि वस्तुलाई डिस्क्राइब गरेको छ, त्यसको बारेमा यस्तो हो, यस्तो गर्छ, यस्तो छ, यत्रो छ हैन भन्ने खालको कुरा गरेको छ भने थुक्चङ भयो। तर त्यो वस्तुबाट हामीले यो गर्न सकिन्छ, त्यो वस्तुले हामीलाई यो फाइदा दिन्छ, त्यो वस्तु लगायो भने हामीलाई यस्तो हुन्छ भन्ने खालको कुरा गरेको छ भने चाहिँ इयु हुन्छ है। थुक्चङ र इयुको विषयमा पनि क्लियरली बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र यस्तो तपाईँहरूलाई जुन यो मैले टपिक बनाएर चाहिँ भनेको छु, यो कुराहरू नोट गरेर राख्नु होला ताकि तपाईँहरूलाई बुझ्न फेरि हेर्दाखेरि दिमागमा सजिलै सेट हुन सजिलो हुन्छ भन्दै आजको लागि भिडियो यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै हामी अर्को भिडियोमा पुनः आउने नै छौँ। आजको लागि यति नै, बाई बाई।